Everyone, it's me Asim Sitaula and welcome to my new video. र आजको यो भिडियोमा चाहिँ म नेपालमा पढाइ हुने हेल्थ साइन्स कोर्स बिपिएच र बिपिएच पश्चात धेरैले अध्ययन गर्ने हायर स्टडिज एमपिएचको बारेमा चाहिँ डिटेल इन्फर्मेसन सेयर गर्दैछु। सो सुरु गरौँ बिपिएचबाटै। सो बिपिएचको चाहिँ मैले धेरै इन्फर्मेटिभ भिडियोहरू चाहिँ आजभन्दा अगाडि नै बनाएर चाहिँ सेयर गरिसकेको छु, कृपया चेक गर्न सक्नुहुन्छ। सो त्यस कारणले चाहिँ म लेटेस्ट इन्फर्मेसन मात्र सेयर गर्न चाहेँ। नेपालमा एमइसीको 2082मा एलोकेट गरे अनुसार बिपिएचको चाहिँ टोटल सिट 712वटा रहेको छ र नेपालमा बिपिएचको टोटल कलेज भनेको चाहिँ 35वटा छ र स्क्रिनमा देखाइएको यो लिस्ट चाहिँ बिपिएच कलेज हो, जुन चाहिँ तपाईँहरूले पज गरेर हेर्न सक्नुहुन्छ। र नेपालमा बिपिएचको लेटेस्ट इन्ट्रान्स इक्जामिनेसन चाहिँ एमइसीले 2082 कार्तिकको चाहिँ 19 गते गरेको थियो र अहिले चाहिँ नेपालमा बिपिएचको एडमिसन चलिराखेको छ, लास्ट स्टेपमा आइसकेको छ। र एडमिसन चाहिँ 2082मा कतिजनाले गराए भन्ने चाहिँ अब म्याचिङ राउन्डबाट अहिलेसम्म जुन first matching, first rematching, second matching र सेकेन्ड रिम्याचिङ दुइटै पेइङ र स्कलरसिपको गरेर चाहिँ 712जना 12वटा सिट छ, जसमध्ये 287 जनाले चाहिँ एडमिसन गराएका थिए। सो अब बाँकी रह्यो ऱ्यापअपमा। ऱ्यापअपमा अब कुन कुन सिट कलेजमा चाहिँ कतिवटा सिट खाली छ भनेर चाहिँ एमइसीले नोटिस निकालिसके पश्चात ऱ्यापअपमा चाहिँ फर्म भरेर स्टुडेन्टहरूले चाहिँ एडमिसन गर्न अप्लाई गरेर चाहिँ फिजिकल्ली एमइसीमा गएर चाहिँ एडमिसन के अरे एडमिसन गराउनको लागि चाहिँ कलेज चुज गर्न सक्थे। र त्यसको लागि चाहिँ टु के अरे 77 जनाले चाहिँ अप्लाई गरेका थिए र 77 जना मध्ये चाहिँ ऱ्यापअपबाट 23 जनाले चाहिँ एडमिसन गराउने फिक्स भएको छ। सो अब अझै एउटा बिपिएच पढ्न चाहनुहुन्छ भने अब त्यो इन्ट्रान्स इक्जामिनेसन पास गरेर कट अफ ऱ्याङ्क कटाउनु भएको स्टुडेन्ट्सहरूको लागि चाहिँ अझ वान स्टेप बाँकी छ, वान चान्स बाँकी छ, त्यो हो अल्टरनेटिभ ऱ्यापअप म्याचिङ। त्यहाँबाट चाहिँ एडमिसन गराउन सक्नुहुन्छ। सो अब अल्टरनेटिभ ऱ्यापअप म्याचिङबाट चाहिँ एडमिसन गराउने चान्सेस चाहिँ स्टुडेन्ट्सहरूको चाहिँ एकदमै लो छ। सो अब त्यस कारणले चाहिँ 2082मा 712वटा सिटमध्ये नेपालमा बिपिएचको चाहिँ 402वटा सिट चाहिँ भ्याकेन्ट जाने, खाली जाने चाहिँ प्रोभाबिलिटी बढेर गइराखेको छ। सो अब what after public health, मैले अघि नै भने पब्लिक हेल्थ पश्चात चाहिँ धेरैले गर्ने भनेको एमपिएच हो। सो एमपिएचको बारेमा सेयर गर्नुभन्दा अगाडि चाहिँ म यदि तपाईँहरूले चाहिँ 2083मा सी प्रिपेरेसन गर्न चाहनुहुन्छ र सी प्रिपेरेसन गर्नको लागि चाहिँ एउटा भरपर्दो प्लेटफर्मको खोजीमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि एनआइपिएच सी प्रिपेरेसन हब एउटा भरपर्दो माध्यम बन्न सक्छ। तपाईँहरूले चाहिँ एनआइपिएचमा सी इन्ट्रान्सको लागि बिपिएच, फार्मेसी, बिएससी नर्सिङ र अदर प्यारामेडिकल कोर्सहरू जस्तै बिएमएलटी, बिएमआइटी अनि अप्टोमेट्री, फिजियोथेरापी जस्ता सेक्टरको चाहिँ सी इन्ट्रान्सको लागि चाहिँ प्रिपेरेसन गर्न सक्नुहुन्छ। र अहिले चाहिँ प्रि बुकिङ चलिराखेको छ 2083को क्लासको लागि, न्यू क्लासको लागि। सो आजै स्क्रिनमा देखाइएको नम्बरमा चाहिँ कन्ट्याक्ट गरेर चाहिँ प्रि बुकिङ गर्न सक्नुहुन्छ। Now back to video. So तपाईँहरूले चाहिँ नेपालमा एमइसीले लिने एमपिएचको लागि एमइसीले लिने जस्तै Master of Public Health, Master of Science in Public Health अनि Master of Public Health Nutrition अनि Master of Health Professional Education र पब्लिक हेल्थ सर्भिस म्यानेजमेन्ट जस्तो एमपिएचको चाहिँ स्पेसलाइजेसन फिल्डहरूमा चाहिँ तपाईँहरूले एमपिएच गर्न सक्नुहुन्छ। आफ्टर बिपिएच अथवा after health science course pass गरिसके पश्चात चाहिँ एमइसीले लिने यो इन्ट्रान्सहरूमा चाहिँ एपियर भएर तपाईँहरूले मास्टर गर्न सक्नुहुन्छ। सो अब एमपिएच पढ्नको लागि चाहिँ चाहिने इलाइजिबिलिटी क्राइटेरियाहरू भनेको चाहिँ तपाईँहरूले फर्स्टमा पब्लिक हेल्थ गरेको मान्छेहरूले मात्र होइन, अरू अरू हेल्थ साइन्स कोर्स पढेको पास गरेको स्टुडेन्ट्सहरूले पनि एमपिएच गर्न सक्छन्, जस्तै एमबिबिएस, बिडिएस अनि BNS, BSc nursing, BMLT, BSc MLT, बाम्स अनि फार्मेसी, अप्टोमेट्री, बिएसएलपी लगायतका हेल्थ साइन्स कोर्स अध्ययन गरेका स्टुडेन्ट्सहरूले पनि मास्टरमा चाहिँ एमपिएच यानि कि मास्टर अफ पब्लिक हेल्थ चाहिँ गर्न सक्छन्। सो तपाईँहरूले चाहिँ फर्स्टमा हेल्थ साइन्स ब्याकग्राउन्डबाट हुनु पऱ्यो यदि एमपिएच गर्न चाहनुहुन्छ भने। सो सेकेन्डमा चाहिँ तपाईँहरूले यो हेल्थ साइन्स कोर्सहरू जस्तै एमबिबिएस, बिडिएस गर्नुभएको छ भने नेपाल मेडिकल काउन्सिलमा तपाईँहरू रजिस्टर्ड हुनु पऱ्यो। तपाईँले चाहिँ नर्सिङ गर्नुभएको छ भने नर्सिङ काउन्सिलमा चाहिँ तपाईँहरू रजिस्टर्ड हुनु पऱ्यो। अथवा तपाईँहरूले चाहिँ पब्लिक हेल्थ गर्नुभएको, ब्याचलर अफ पब्लिक हेल्थ पढ्नु भएको छ भने चाहिँ तपाईँहरू नेपाल हेल्थ प्रोफेसनल काउन्सिलमा चाहिँ।
तपाईँहरू रजिस्टर हुनु पर्यो। र त्यस पश्चात चाहिँ यदि तपाईँहरूले चाहिँ ब्याचलर लेभलमा MBBS, BDS, nursing, BPH, pharmacy के पढ्नु भएको छ, त्यो चाहिँ तपाईँहरूले स्कलरसिपमा पढ्नु भएको छ भने तपाईँहरूले बोन्डिङ कम्प्लिट गर्नुपर्ने हुन्छ। र बोन्डिङ गरिसके पश्चात जब तपाईँहरूसँग के अरे ब्याचलर पास गरेको हेल्थ साइन्स कोर्स ब्याकग्राउन्डबाट ब्याचलर पास गरेको सर्टिफिकेट ट्रान्सक्रिप्ट छ, अनि त्यस पश्चात चाहिँ लाइसेन्स छ काउन्सिलले दिएको, त्यसपछि बोन्डिङ पनि कम्प्लिट गरिसक्नुभयो भने मात्र तपाईँहरूले चाहिँ इन्ट्रान्स फर्म भरेर चाहिँ इन्ट्रान्स इक्जामिनेसन दिन सक्नुहुन्छ पोस्ट ग्रेजुएट लेभलको लागि, यानि कि मास्टर अफ पब्लिक हेल्थको लागि। र त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ इन्ट्रान्स पास गर्नु पऱ्यो, कट अफ ऱ्याङ्क कटाउनु पऱ्यो। कट अफ ऱ्याङ्क भन्नाले चाहिँ यदि तपाईँहरूले यदि अब कुनै इयर लगभग 500जनाले चाहिँ एमपिएचको इन्ट्रान्स दिएको छ भने तपाईँहरू 250जनाभित्र पर्नु पऱ्यो, यानि कि 50% मार्क्स, 50%भित्र तपाईँहरू पर्नु पऱ्यो। र 50%भित्र पर्नुभयो भने तपाईँले कट अफ क्रस गर्नुहुन्छ र cut off rank cross गरे पश्चात यदि तपाईँहरूको ऱ्याङ्कले स्कलरसिप पाउँछ भने स्कलरसिपमा एमपिएच गर्न सक्नुहुन्छ। स्कलरसिप पाउनु भएन भने पनि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ एमपिएच गर्न भने तपाईँहरूले पेइङमा एमपिएच गर्न सक्नुहुन्छ। बट त्यसको लागि चाहिँ पहिला कट अफ ऱ्याङ्क चाहिँ पास गर्नु पर्यो। र त्यस पश्चात अब नेपालमा एमपिएचको कलेजहरूको बारेमा चाहिँ कुरा गर्नुपर्दा टोटल कलेज भनेको चाहिँ 20वटा रहेको छ, जसमध्ये 12वटा कलेज चाहिँ प्राइभेट कलेज र गभर्मेन्ट कलेज भनेको चाहिँ 8वटा कलेज छ। र एमपिएचको टोटल सिट भनेको चाहिँ नेपालमा 226वटा रहेको छ। सो अब एमपिएचको इन्ट्रान्स इक्जामिनेसन चाहिँ 2082को माघको 25 गते भएको थियो र त्यस पश्चात चाहिँ अहिले एमपिएचको पनि एडमिसन चलिराखेको छ। र नेपालमा एमपिएच कलेजहरूको कुरा गर्नुपर्दा सुरुमा म पब्लिक कलेजहरूबाटै गएँ। BP Koirala Institutes of Health Science मा चाहिँ 15वटा सिट रहेको छ। Purvanchal University School of Health साइन्समा चाहिँ दुइटै स्पेसलाइजेसन गरेर चार चारवटा गरेर 8वटा सिट रहेको छ। पाटन एकाडेमी अफ हेल्थ साइन्समा 15वटा सिट रहेको छ। अनि मदन भण्डारी एकाडेमी अफ हेल्थ साइन्समा 5वटा, School of Health and Allied साइन्समा चाहिँ दुइटै स्पेसलाइजेसन गरेर 10 र 9 गरेर चाहिँ 19वटा सिट रहेको छ। अनि मधेस इन्स्टिच्युट्स अफ हेल्थ साइन्समा 3वटा, कर्णाली एकाडेमी अफ हेल्थ साइन्समा 5वटा, अनि सेन्ट्रल डिपार्टमेन्ट अफ पब्लिक हेल्थमा 18, 5 र 5 गरेर चाहिँ 28वटा सिट रहेको छ। सो टोटल पब्लिक कलेजहरूमा सिट भनेको चाहिँ एमपिएचको 103वटा रहेको छ। सो अब प्राइभेट कलेजहरूको सिटको कुरा गर्नुपर्दा प्राइभेट कलेजहरू चाहिँ 12वटा रहेको छ र 12वटा स्क्रिनमा देखाइरहेको लिस्टमा तपाईँले पज गरेर हेर्न सक्नुहुन्छ कुन कलेजमा कतिवटा सिट छ र कुन कुन स्पेसलाइजेसनमा चाहिँ एमपिएच पढाइ हुन्छ भन्ने कुरा। सो प्राइभेट कलेजहरूमा चाहिँ नेपालमा एमपिएचको 123वटा चाहिँ टोटल सिट रहेको छ। सो अब तपाईँहरूले चाहिँ आफ्टर एमपिएच एब्रोडमा गएर कुन कुन सेक्टरमा चाहिँ एमपिएचको कुन कुन स्पेसलाइजेसनमा चाहिँ तपाईँहरूले मास्टर गर्न सक्नुहुन्छ भन्ने, मास्टर अफ पब्लिक हेल्थ गर्न सक्नुहुन्छ एब्रोड गएर होइन, Master of Health Promotion and Education गर्न सक्नुहुन्छ, Master in Epidemiology, Master in Health Economics, Master in Hospital Administration, Master in Global Health, Master of Science in Nutrition, अनि त्यस पश्चात Master in Environmental Health, Master in Biostatistics अनि मास्टर अफ हेल्थ इन्फर्मेटिक्समा चाहिँ तपाईँहरूले मास्टर गर्न सक्नुहुन्छ आफ्टर बिपिएच होइन। अनि त्यसपछि गएर वर्ल्डको चाहिँ पपुलर युनिभर्सिटीहरूको चाहिँ केही लिस्ट चाहिँ मैले यहाँ लिस्ट गरेको छु, जस्तै Harvard University, Johns Hopkins University, London School of Hygiene and Tropical Medicine होइन, अनि युनिभर्सिटी अफ वासिङटन, अनि युनिभर्सिटी अफ अक्सफोर्ड, अनि University of Toronto, Columbia University, University of California Los Angeles, अनि युनिभर्सिटी अफ मेलबोर्न, अनि University of Sydney, University of North Carolina at Chapel Hill जस्ता युनिभर्सिटीहरूमा चाहिँ तपाईँहरूले गएर एमपिएच गर्न सक्नुहुन्छ अथवा मास्टर डिग्री चाहिँ तपाईँहरूले आफ्टर बिपिएच इन नेपाल होइन तपाईँहरूले त्यहाँ गएर गर्न सक्नुहुन्छ। र त्यहाँ गएर मास्टर गर्न, मास्टर प्रोग्राम गर्न, डिफ्रेन्ट मास्टर लेभलमा चाहिँ एडमिसन गर्नको लागि अथवा एमपिएच गर्नको लागि चाहिँ तपाईँहरूले डिफ्रेन्ट क्वालिफिकेसनको चाहिँ क्राइटेरियाहरू चाहिँ मिट गर्नुपर्ने हुन्छ। जस्तै सबैले क्वेसनर गरिराख्ने एउटा इम्पोर्टेन्ट क्वेसन छ के एब्रोडमा गएर एमपिएच गर्नको लागि नेपालमा इन्ट्रान्स पास गर्नुपर्छ कि पर्दैन भन्ने कुरा। सुरुमा त तपाईँहरू एब्रोडमा गएर एमपिएच गर्न चाहनुहुन्छ भने पहिला एनओसी लिनु पर्ने हुन्छ र एनओसीको लागि अप्लाई गर्नु भन्दा अगाडि चाहिँ तपाईँले नेपालमा इन्ट्रान्स इक्जामिनेसन, एमपिएचको इन्ट्रान्स इक्जामिनेसन पास गरेको प्रमाण चाहिँ तपाईँले बुझाउनु पर्ने हुन्छ। सो एब्रोडमा गएर एमपिएच गर्नको लागि पनि तपाईँहरूले नेपालको इन्ट्रान्स चाहिँ पास गर्नुपर्ने हुन्छ। सो फर्स्टमा चाहिँ तपाईँहरूले चाहिँ हेल्थ साइन्स ब्याकग्राउन्डबाट, जस्तै एमबिबिएस, बिडिएस होइन, नर्सिङ, फार्मेसी, अप्टोमेट्री, फिजियोथेरापी जस्ता हेल्थ साइन्स कोर्सहरूमा ब्याचलर कम्प्लिट गर्नुपर्ने हुन्छ। 3.3 जिपिए ल्याएर, थ्रीभन्दा तल भन्दा थ्रीभन्दा माथि जिपिए ल्याएर चाहिँ तपाईँहरूले ब्याचलर कम्प्लिट गर्नुपर्ने हुन्छ। अथवा टप युनिभर्सिटीमै अप्लाई गर्ने हो भने 3.3 प्लसभन्दा माथि अथवा अझ धेरै जिपिए लिएर आएको चाहिँ राम्रो। र त्यस पश्चात चाहिँ तपाईँहरूले चाहिँ इङ्ग्लिस टेस्ट जस्तै आइएल्ट्स, टोफेल्स, पिटिई गर्नुपर्ने हुन्छ। र त्यसमा अब कुन कन्ट्रीमा जानको लागि कति स्कोर लिएर आउनुपर्छ भन्ने चाहिँ एउटा मोटामोटी स्कोरको चाहिँ एउटा रेन्ज मैले यहाँ प्रिपेयर गरेको छु। तपाईँहरूले कृपया पज गरेर चाहिँ हेर्न सक्नुहुन्छ। र त्यस पश्चात चाहिँ डकुमेन्ट, एकाडेमिक ट्रान्सक्रिप्ट होइन, अनि एसओपी अनि लेटर अफ रिकमेन्डेसन अनि सिभी, रिज्युमी र नेपालमा इन्ट्रान्स पास गरेको चाहिँ प्रमाण तपाईँहरूले बुझाउनु पर्यो। र तपाईँहरू चाहिँ अब नेपालमा एमपिएचको इन्ट्रान्सै नदिकन उता गएर मास्टर कोर्स पढ्न मास्टर लेभलमा एडमिसन गराउन चाहनुहुन्छ भने पनि तपाईँहरूले पाउनुहुन्छ। जस्तै तपाईँले चाहिँ एब्रोडतिर गएर डिफ्रेन्ट युनिभर्सिटीमा गएर मास्टर इन ग्लोबल हेल्थ अनि master in health care management गर्नको लागि चाहिँ तपाईँहरूले नेपालमा एमपिएचको इन्ट्रान्स दिइराख्नु पर्दैन, डिरेक्टली अप्लाई गरेर चाहिँ तपाईँहरू जान सक्नुहुन्छ। सो यही नै हो। अब चाहिँ पार्ट टूमा चाहिँ नेप्लिज स्टुडेन्ट्सहरूको लागि डिफ्रेन्ट कन्ट्रीहरूले प्रोभाइड गर्ने स्कलरसिपहरू युनिभर्सिटीले होइन, अनि कन्ट्रीले अथवा त्यो राजदूतावासले, इम्बेसीले भनौँ न, प्रोभाइड गर्ने स्कलरसिपहरू, कुन कुन स्कलरसिपहरू प्रोभाइड गरिराखेको छ, त्यो स्कलरसिपहरूको लागि लिस्ट गरेर र त्यो स्कलरसिप पाउन चाहिँ के के क्राइटेरियाहरू मिट गर्नुपर्छ भन्ने कुरा चाहिँ नेक्स्ट पार्ट टूको भिडियोमा चाहिँ डिटेल इन्फर्मेसनसहित चाहिँ हामी पार्ट टूको भिडियो पनि बनाउँदैछौँ। So stay tuned with us. र आजको भिडियो चाहिँ कस्तो लाग्यो तपाईँलाई चाहिँ कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सिनु होला। आजको लागि चाहिँ यति नै। Thank you.